आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, 7 बजेको कृषि समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म प्रमिला भण्डारी। सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरुबाट। कृषि, पशुपन्छी, भूमि व्यवस्था र सहकारी क्षेत्र रुपान्तरणको मार्गचित्र सार्वजनिक। कृषिलाई आधुनिकीकरण, यान्त्रिकरण र व्यवसायीकरण गरी आत्मनिर्भर बनाइने मन्त्री खनालको भनाई। संघीय संसदको बजेट अधिवेशन आइतबारबाट सुरु। शिक्षा र कानुन मन्त्रीद्वारा अध्यादेश प्रस्तुत। भू उपयोग नीतिको कार्यान्वयनमा जोड दिनुपर्ने कृषि भूमि व्यवस्था तथा सहकारी राज्यमन्त्री रामकुमारी चौधरीको भनाई। पशुजन्य वस्तुमा नेपाललाई 3 वर्षभित्र आत्मनिर्भर बनाउने कृषि मन्त्रीको घोषणा। सबै प्रदेशमा एकीकृत सामुदायिक नमुना आधुनिक कृषि फर्म स्थापना गरिने। र लघु, साना तथा मझौला व्यवसायको क्षेत्रमा लगानी विस्तार गर्न नबिल बैंकद्वारा छुट्टै शाखा स्थापना, 3 करोडदेखि 10 करोडसम्म कर्जा प्रवाह गर्न सक्ने। अब सुरु गरौँ कृषि समाचार विस्तारमा। कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनालले रूपान्तरणको मार्गचित्र 2075 सार्वजनिक गर्नुभएको छ। मार्गचित्र सार्वजनिकीकरण कार्यक्रममा मन्त्री खनालले नार्कलाई कृषि विश्वविद्यालयको रूपमा विकास गर्ने तथा रैथाने बाली संरक्षणमा विशेष पहल गर्ने बताउनुभयो। त्यस्तै तरकारीमा 3 वर्षभित्रमा आत्मनिर्भर बन्न स्वदेशमै उत्पादन बढाई आयात गर्नुपर्ने वातावरण सिर्जना गर्ने उहाँको भनाइ छ। स्वदेशमै कृषि औजारको निर्माण गर्न वीरगञ्ज कृषि औजार कारखानाको सुधार गरी सञ्चालनमा ल्याउने, पशुपक्षी बिमालाई किसानमुखी बनाई कार्यान्वयनका लागि अभियान सञ्चालन गर्ने पनि उहाँले बताउनुभयो। वर्तमान सरकारको प्राथमिकता आर्थिक समृद्धि भएकोले कृषि, पशुपक्षी, भूमि र सहकारी क्षेत्रको गुणात्मक विकासमा आफू लागि परेको पनि उहाँले बताउनुभयो।
मूलभूत प्राथमिकता सुशासन, आर्थिक समृद्धि र विकास नै हो, जसले गर्दा कृषि, पशुपन्छी, भूमि र सहकारी क्षेत्रको गुणात्मक विकासमा केन्द्रित हुने मार्ग प्रशस्त भएको छ।
मन्त्री खनालले विगत 10 वर्षमा कृषि क्षेत्रको औसत वृद्धि दर 2% मात्रै रहेको उल्लेख गर्दै उत्पादकत्व अत्यन्त न्यून हुँदा आन्तरिक माग पूर्ति गर्न नसकेको उहाँले बताउनुभयो, जसका कारण ठूलो परिमाणमा कृषिजन्य वस्तुहरूको आयात गर्नु परिरहेको यथार्थ प्रस्तुत गर्नुभयो। मन्त्री खनालले सानो परिमाणको भूमिमा परम्परागत रूपमा निर्वाहमुखी खेती सरकारबाट सञ्चालन गरिएका कार्यमा अत्याधिक चुहावट र सरकारी क्षेत्रको अप्रभावकारिताको कारणबाट कृषि क्षेत्रले अपेक्षाकृत गति लिन नसकेको बताउनुभयो।
सानो परिमाणको भूमिमा परम्परागत रूपमा निर्वाहमुखी खेती सरकारबाट सञ्चालन गरिएका कार्यमा अत्यधिक चुहावट र सहकारी क्षेत्रको अप्रभावकारिताको कारणबाट कृषि क्षेत्रले अपेक्षाकृत गति लिन सकिरहेको छैन।
रोजगारीको अभावका कारण ठूलो संख्यामा युवा शक्ति वैदेशिक रोजगारमा गइरहेको र व्यापार घाटा भयावह रूपमा बढ्दै गइरहेकोले देशमै ठूलो संख्यामा रोजगारी सिर्जना गर्न, गरिबी न्यूनीकरण र व्यापार घाटा कम गर्न भूमिको वितरण प्रणालीमा वैज्ञानिक सुधार गरी निजी सहकारी र सामूहिक प्रणालीमा कृषि तथा पशुपक्षी क्षेत्रको विकास र विस्तार गर्न अपरिहार्य भइसकेको उहाँले बताउनुभयो।
कृषि क्षेत्रबाट निरन्तर पलायन हुँदै गइरहेको युवा जनशक्तिलाई विशेष योजना तथा कार्यक्रम मार्फत व्यावसायिक कृषिमा आकर्षित गर्न सकेमा कृषिजन्य उत्पादनमा व्यापक सुधार तथा ठूलो संख्यामा रोजगारीको सिर्जना गर्न सक्ने अवस्था छ। वैज्ञानिक भूमि सुधार र भूमिमा समतामूलक पहुँच कायमसँगै भूमिमा रहेका औपचारिक तथा अनौपचारिक विद्यमान समस्यालाई समाधान गरी कृषि उत्पादनका लागतहरूको उपलब्धता सुनिश्चित गर्नुका साथै कृषि क्षेत्रको व्यापक यान्त्रिकरण मार्फत हाल अति न्यून रहेको कृषिजन्य उपजको उत्पादन र उत्पादकत्वमा वृद्धि गरी दैनिक उपयोग्य कृषि वस्तुहरूको परनिर्भरता मूल्य न्यून गर्न सकिने अवस्था छ।
मन्त्री खनालले कृषिमा आधुनिकीकरण, यान्त्रिकरण र व्यवसायीकरण मार्फत आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्नुपर्ने भएकोले मन्त्रालयले भावी कार्यदिशा रूपान्तरणको मार्गचित्र तय गरेको बताउनुभयो। संघीय संसदको बजेट अधिवेशन आइतबार सुरु भएको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा बसेको बैठकको सुरुमा सभामुख कृष्ण बहादुर महराले राष्ट्रपति कार्यालयबाट प्राप्त अधिवेशन आह्वान सम्बन्धी पत्र पढेर सुनाउनु भएको थियो। प्रतिनिधि सभाको पहिलो बैठकमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले राष्ट्रिय चिकित्सा शिक्षा अध्यादेश पेश गर्नुभयो। त्यस्तै कानुन मन्त्री शेरबहादुर तामाङले संघीय संसदका महासचिव, प्रतिनिधि सभाका सचिव तथा राष्ट्रिय सभाका सचिवको पारिश्रमिक सेवाको शर्त र सुविधा सम्बन्धी अध्यादेश, राष्ट्रिय सभा सदस्य निर्वाचन अध्यादेश प्रस्तुत गर्नुभएको थियो। त्यस्तै प्रतिनिधि सभा नियमावली मस्यौदा समितिका सभापति कृष्ण भक्त पोखरेलले नियमावली मस्यौदा समितिको प्रतिवेदन पेश गर्नुभएको थियो। प्रतिनिधि सभाको अर्को बैठक वैशाख 26 गते बुधबार 1 बजे बस्ने गरी स्थगित भएको छ। भूमि सुधार तथा दलितका मुद्दाहरू विषय कार्यकारी संवाद आइतबार काठमाडौँमा सम्पन्न भएको छ। हिमालय इन्स्टिच्युट फर स्टडिज र समावेशी फाउन्डेसनको आयोजनामा संवाद कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा कृषि, भूमि व्यवस्था तथा सहकारी राज्यमन्त्री रामकुमारी चौधरीले भू उपयोग नीतिको कार्यान्वयनमा जोड दिनुभयो। कोही पनि भूमिहीन हुन नपरोस् भन्ने उद्देश्यले जनता आवास कार्यक्रम सञ्चालन गरिएको उहाँले बताउनुभयो। दलित समुदाय भूमिको क्षेत्रमा मात्र नभई हरेक क्षेत्रमा पछि परेकोले पछिल्लो समय दलित समुदायले आफ्नो जात नै लुकाउने गरेको अवस्था भएकोले यसको समाधानका लागि कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्रालय लागि परेको उहाँले बताउनुभयो।
चाहिँ आवाससँग जो जोडिएको छ, एउटा जनता आवास कार्यक्रम मार्फतहरू पनि दलितलाई सम्बोधन गरिएको छ। भले अहिले कति सक्सेस भयो भएन त्यो आफ्नो ठाउँमा छ। अर्को चाहिँ समग्र चाहिँ सुकुम्बासीहरूलाई भूमिलाई चाहिँ त्यसलाई कसरी व्यवस्थित गर्ने, जो बसोबास व्यवस्थासँग जोडिएका विषयवस्तुहरू छन्।
नेपालमा कुल जनसङ्ख्याको 13.5% दलितहरू भएकोले सर्वप्रथम उनीहरूका समस्याहरूको सम्बोधन हुने किसिमको नीति आवश्यक रहेको सांसद अञ्जना विसङ्खेको भनाइ छ। दलित भूमिहीनलाई जग्गा दिने सम्बन्धमा तत्काल ऐन बनाई कार्यान्वयन गर्नु अहिलेको आवश्यकता रहेको उहाँले बताउनुभयो।
यसले भनिसकेको छ कि जग्गा कसलाई दिने, भूमि कसलाई दिने भन्ने छुट्याइसकेको छ। जग्गा नहुनेलाई जग्गा देऊ, भूमि नहुनेलाई भूमि देऊ। जग्गा र भूमि के अरे जग्गा पनि छैन र घडेरी पनि छैन भने दुइटैलाई देऊ भने हो। त्यो खास भन्ने हो भने जसले चाहिँ केही पनि छैन त्यो दुइटैलाई देऊ। त्यस कारणले गर्दा यसलाई धेरै फर्याइराख्नु पर्दैन जस्तो लाग्छ मलाई चाहिँ। यो धेरै डिफिनेसन गरिरहन जरुरी छैन। अब त्यो दुइटै नहुने चिज के हो भन्ने कुरा चाहिँ राम्रोसँग चाहिँ रिसर्च गरेर, राम्रोसँग चाहिँ एनालाइसिस गरेर चाहिँ त्यो प्रक्रियामा चाहिँ फिल्ड भिजिटै गरेर त्यसलाई चाहिँ व्यवस्थित गर्न सकिन्छ भन्ने लाग्छ एउटा।
किसानलाई जमिन, सबैलाई आवास हुनुपर्ने आयोजक हिमालय इन्स्टिच्युट फर स्टडिजका केशव दाहालको भनाइ छ। भूमि सम्बन्धीका समस्याहरू सरकारको पहिलो प्राथमिकतामा हुनुपर्ने पनि उहाँले बताउनुभयो।
किसानलाई जमिन, सबैलाई आवास। यसमा कुनै कन्फ्युजन हुनुपर्ने, हामीले सबैलाई जमिन, सबैलाई हलो कोदालो, सबैलाई उद्योग भने होइन। हामीले किसानलाई जमिन दिउँ र पुग्दो दिउँ, जसले गर्दा उसले खान, बस्न, लाउन, बालबच्चा पढाउन, औषधि उपचार गर्न, त्यसबाट आम्दानी लिन सकोस्, तर आवासको अधिकार सबैलाई दिउँ भनेको। अब जब हामी आवास र जमिनलाई यसरी चाहिँ डिल गरौँ भनेर भन्छौँ, हामीले भन्न खोजेको के हो भने यो सबै गरिरहँदाखेरि जो असाध्यै सीमान्तकृत छ, जो दलित छ, जसले पैसा तिर्नै सक्दैन, जसले कुद पनि उजाउन सक्दैन, जसले जमिन त पायो तर घर बनाउन सक्दैन आवास घर पायो भने, जसले खेत त पायो तर हलो कोदालो गर्न सक्दैन, ती मान्छेलाई स्पेसल ट्रिटमेन्ट गरौँ।
राष्ट्रिय दलित आयोगको सर्वेक्षण 2004 अनुसार देशका कुल दलितहरूमध्ये 53% को जमिन छैन। खेतीयोग्य भूमिमध्ये 1% भन्दा कम जमिन मात्र दलितहरूको पहुँचमा रहेको सर्वेक्षणले देखाएको छ। नेपालको संविधान 2072मा हरेक नागरिकले जातीय विभेद र छुवाछुतबाट सुरक्षा पाउने मौलिक हकको व्यवस्था गरिएको छ, तर व्यवहारमा भने लागू नभएको कार्यक्रमका सहभागीहरूले बताएका छन्। कृषि समाचारमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनालले नेपाललाई 3 वर्षभित्र पशुजन्य वस्तुमा आत्मनिर्भर बनाउने महत्वाकांक्षी योजना अघि सार्नु भएको छ। आइतबार मन्त्रालयमा आयोजित एक कार्यक्रमका बीच मन्त्री खनालले कृषि, पशुपक्षी, भूमि व्यवस्था र सहकारी क्षेत्र रूपान्तरणको मार्गचित्र सार्वजनिक गर्नुभएको हो। 58 बुँदे मार्गचित्रमा ठोस कुरा नआए पनि कृषि, पशुपालन र सहकारी क्षेत्रका अमूर्त चित्र प्रस्तुत गरिएको छ। यसअघिको सरकारले कृषिमा कुनै प्रगति गर्न नसकेको आरोप लगाउँदै मन्त्री खनालले आफूले 3 वर्षभित्र आत्मनिर्भर बनाएर देखाउने दावी गर्नुभएको छ। मन्त्री खनालले दुध र मासुमा देशलाई आत्मनिर्भर बनाउन पशुपालन र डेरीको अवधारणा ल्याउनु भएको छ। दुध उत्पादनका सम्भाव्य पकेट क्षेत्र पहिचान गरी हाल दुधको राष्ट्रिय ग्रिडमा नसमेटिएका क्षेत्रलाई दुग्ध विकास संस्थान तथा निजी डेरीहरूको सहकार्यमा राष्ट्रिय ग्रिडमा ल्याउने बताउनु भएको छ।
देशमा दुध उत्पादनका सम्भाव्य पकेट क्षेत्र पहिचान गरी हाल दुधको राष्ट्रिय ग्रिडमा नसमेटिएका क्षेत्रलाई दुग्ध विकास संस्थान तथा निजी डेरीहरूको सहकार्यमा राष्ट्रिय ग्रिडमा समावेश गरिनेछ। आगामी 2 वर्षभित्र प्रदेश 5, 6 र 7 बाट हालको दुध सङ्कलनलाई दोबर बनाइनेछ।
यसैगरी वार्षिक 5 लाख भेडा बाख्रा मासुको लागि आयात भइरहेको अवस्थालाई 5 वर्षभित्र 75% कमी ल्याउने मन्त्री खनालले बताउनुभयो।
वर्षेनी करिब 5 लाख भेडा बाख्रा मासुको लागि भारत लगायतका मुलुकबाट आयात भइरहेको सन्दर्भमा देशभित्र उत्पादन वृद्धि गरी आयातमा 5 वर्षभित्र 75%ले कम ल्याइनेछ।
पशुपालनका लागि चुनौतीका रूपमा रहेको पीपीआर खोरेत र रेबिज रोग नियन्त्रण अभियानलाई थप विस्तार गरिने पनि मन्त्री खनालले बताउनुभयो।
पशुपालन क्षेत्रको प्रमुख चुनौतीका रूपमा रहेको पीपीआर र खोरेत रोग नियन्त्रण अभियानलाई थप विस्तार गरी 3 वर्षभित्र हालको प्रकोपको दरलाई 10%मा सीमित गरिनेछ। साथै प्रत्येक वर्ष करिब 100 नेपालीले रेबिज रोगका कारण ज्यान गुमाइरहेको अवस्थालाई मध्यनजर गर्दै रेबिज रोग नियन्त्रणलाई प्रभावकारी रूपमा सञ्चालन गरी 2 वर्षभित्रमा कुकुर बिरालोको टोकाइबाट मानिसमा हुने रेबिज रोगको संख्यामा 2/3ले कमी ल्याइनेछ।
मन्त्री खनालले दानाका लागि प्रयोग हुने मकै, भटमास लगायतका कच्चा पदार्थ पनि आयात भइरहेको दृष्टान्त प्रस्तुत गर्दै स्थानीय तहसँग सहकार्य गरी 5 वर्षभित्र कम्तीमा 1/3ले काम गर्ने पनि उद्घोष गर्नुभयो। साथै मन्त्री खनालले साना किसानहरूको आय आर्जनमा सहयोग पुग्ने गरी सबै प्रदेशमा एकीकृत सामुदायिक नमुना आधुनिक कृषि फर्महरू स्थापना गरिने र कर्णाली प्रदेशमा प्लटिङको रूपमा प्रारम्भ गरिने पनि बताउनुभयो।
सामूहिक खेतीको माध्यमबाट कृषि तथा पशुजन्य वस्तुहरूको उत्पादकत्व वृद्धि गरी आत्मनिर्भरतातर्फ उन्मुख गराउन र साना किसानको आय आर्जनमा प्रत्यक्ष सहयोग पुग्ने गरी सबै प्रदेशमा एकीकृत सामुदायिक नमुना आधुनिक कृषि फार्महरू स्थापना गरिनेछ। पहिलो चरणमा कार्यविधि समेत निर्माण गरी कर्णाली प्रदेशमा पाइलटिङको रूपमा प्रारम्भ गरिनेछ।
मन्त्री खनालले प्राकृतिक प्रकोप, रोग व्याधि वा दुर्घटनाबाट कृषि, पशुपक्षी व्यवसायमा हुने क्षतिलाई परिपूर्ति गर्न कृषि तथा पशुपक्षी बीमालाई किसानमुखी बनाई कार्यान्वयनमा ल्याउने पनि बताउनुभयो। नबिल बैंकले लघु, साना तथा मझौला व्यवसायको क्षेत्रमा लगानी विस्तार गर्नका लागि छुट्टै शाखा स्थापना गरेको छ। त्रिपुरेश्वरमा बैंकले लगानी विस्तारका लागि शाखा स्थापना गरेको हो। शाखाले मिड कर्पोरेट तथा साना तथा मझौला प्रकृतिका व्यापार, उत्पादन र सेवाको काममा संलग्न व्यवसायीहरूलाई ऋण प्रदान गर्ने कामु प्रमुख कार्यकारी अधिकृत अनिल शाहले बताउनुभयो। मिड कर्पोरेटले एउटा इकाइ तथा समूहलाई 3 करोडदेखि 10 करोड रुपैयाँसम्मको कर्जा प्रवाह गर्नेछ। त्यसैगरी होलसेल कर्जा, एमएफआई र सहकारी लगायत माइक्रो फाइनान्समा गरिने सेयर लगानीलाई समेत समेट्ने शाहले जानकारी दिनुभयो। देशमा सञ्चालित लघु, साना र मझौला व्यवसायमा गरिने लगानीमा पहुँच बढाउने उद्देश्यले एक विशेष एसएमई कर्जा इकाइ स्थापना गरेर ग्रामीण भेगमा लघु, साना तथा मझौला व्यवसायमा लगानी गरी त्यस क्षेत्रको प्रवर्धनको लागि नबिल बैंकले सक्षमसँग मिलेर काम गर्ने शाहले बताउनुभयो।
नाबिल ब्याङ्क चाहिँ साना तथा मध्यम इन्टरप्राइजेसहरूमा चाहिँ युद्ध स्तरमा अगाडि बढ्न चाहन्छ। यो एउटा हब, पहिला यो सेवा हामी गरिरहेको थियौँ। आज पनि 25 अरब रुपियाँभन्दा बढी हामी एसएमईहरूलाई दिइ नै रहेको छौँ। तर 25बाट 50, 50बाट 75 अनि 1 खरब कसरी पुर्याउने भनेर त्यो एउटा मापदण्ड लिएर चाहिँ हामीले यो आज एसएमई हबको इनोग्रेसन गरेको छौँ। त्यो इनोग्रेसन सँगसँगै हामीले सक्षमसँग एउटा एमओयु साइन गरेको छौँ, किनभने जुन किसिमले हामीले हाम्रो एसएमई मिड कर्पोरेटलाई लोनहरू दिइरहेको थियौँ त्यतिले पुग्दैन। इन्डिया, श्रीलङ्का, बङ्गलादेश अरू ठाउँहरूमा चाहिँ एसएमईमा वित्तीय संस्थाहरूले धेरै गरेको छ। त्यो अनुभवबाट पनि हामीले सिकेर त्यो अनुभवलाई नेपालीपना अलिकति दिइकन त्यसरी कसरी लन्च गर्ने भनेर त्यतातिर पनि हामीले विचार गरेर सक्षमसँग एमओयु साइन गरेको छौँ। त्यो एमओयुले चाहिँ हाम्रो प्रोसेसहरू, हाम्रो पोलिसीहरू, हाम्रो स्ट्रक्चर सबैलाई हेरेर कसरी हुन्छ रिजनल तथा अन्तर्राष्ट्रिय बेन्चमार्कमा लिएर गएर नाबिल ब्याङ्कको एसएमई स्पेसलाई राख्ने भनेर त्यसमा हामी फोकस गरिरहेको छौँ। त्यो सँगसँगै आज हामीले एउटा नाबिल एसएमई फास्ट ट्र्याक लोन भनेर पनि लन्च गरेको छौँ।
अहिले बैंकले एसएमई तथा मिड कर्पोरेट कर्जा 25 अर्ब रुपैयाँ लगानी गरिसकेको छ। नयाँ व्यवसाय वा कायम रहेका साना तथा मध्यम स्तरका व्यापारिक, उत्पादनमूलक तथा सेवामूलक व्यवसायलाई सहयोग प्रदान गर्ने उद्देश्य बैंकले फास्ट ट्र्याक कर्जा ल्याएको छ। हवस् त 7 बजेको कृषि समाचार यति नै। अर्को बुलेटिनको साथ पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान। समृद्ध कृषि नेपालको शान।